तर अहिले चाहिँ नि डब्लुएचओले चाहिँ नि उसले भविष्यवाणी गरिराखेको छ, अब आउने भविष्यको रोग भनेको चाहिँ तनाव, डिप्रेसन, एन्जाइटी। यो यस्तो खतरनाक रोग हो कि यसको औषधि नै छैन, औषधि नै छैन। अब भविष्यमा यस्तो रोग आउँदैछ यहाँ चाहिँ नि भनेर चाहिँ नि अहिले भविष्यवाणी गरिसकेको छ विश्व स्वास्थ्य सङ्गठनकै चाहिँ नि यो उसैले भनेको शब्द हो यो चाहिँ नि। त्यत्रो आधुनिक शिक्षा, त्यत्रो चाहिँ नि विकास र विकसित भएको चाहिँ नि त्यो चाहिँ नि देशका चाहिँ नि मानिसहरू एउटा डिप्रेसन भनेको चाहिँ नि साँचो अर्थमा भन्ने नटाटिकन भन्ने भने त्यो एक प्रकारको पागलपन, एक प्रकारको बौलापन। सिधै भन्दा त गाली गर्छन् नै मान्छेहरूले, त्यसो भन्न मिल्दैन, हुँदैन। तर साँचो अर्थ त्यसलाई अलिक बुट्टा भरेर डिप्रेसन भनिदिएको हो, एन्जाइटी भनिदिएको हो, तनाव भनेको हो। तर सोझो अर्थ भन्ने पनि त्यो पागलपन नै हो, त्यो बौलापन नै हो त्यो चाहिँ नि। त हामीले हाम्रो त्यो शिक्षाले, हाम्रो त्यो चाहिँ नि विश्वविद्यालयले मान्छेले त्यही बनाउनु खोजेको हो त, त्यही हो त। अब यतापट्टि हामी अलिकति योगको शिक्षातिर हेरौँ हामी चाहिँ। तर अहिले चाहिँ नि डब्लुएचओले चाहिँ नि उसले भविष्यवाणी गरिराखेको छ, अब आउने भविष्यको रोग भनेको चाहिँ तनाव, डिप्रेसन, एन्जाइटी। यो यस्तो खतरनाक रोग हो कि यसको औषधि नै छैन, औषधि नै छैन। अब भविष्यमा यस्तो रोग आउँदैछ यहाँ चाहिँ नि भनेर चाहिँ नि अहिले भविष्यवाणी गरिसकेको छ विश्व स्वास्थ्य सङ्गठनकै चाहिँ नि यो उसैले भनेको शब्द हो यो चाहिँ नि। त्यत्रो आधुनिक शिक्षा, त्यत्रो चाहिँ नि विकास र विकसित भएको चाहिँ नि त्यो चाहिँ नि देशका चाहिँ नि मानिसहरू एउटा डिप्रेसन भनेको चाहिँ नि साँचो अर्थमा भन्ने नटाटिकन भन्ने भने त्यो एक प्रकारको पागलपन, एक प्रकारको बौलापन। सिधै भन्दा त गाली गर्छन् नै मान्छेहरूले, त्यसो भन्न मिल्दैन, हुँदैन। तर साँचो अर्थ त्यसलाई अलिक बुट्टा भरेर डिप्रेसन भनिदिएको हो, एन्जाइटी भनिदिएको हो, तनाव भनेको हो। तर सोझो अर्थ भन्ने पनि त्यो पागलपन नै हो, त्यो बौलापन नै हो त्यो चाहिँ नि। त हामीले हाम्रो त्यो शिक्षाले, हाम्रो त्यो चाहिँ नि विश्वविद्यालयले मान्छेले त्यही बनाउनु खोजेको हो त, त्यही हो त।